सम्पूर्णमा नमस्कार। म आज फेरि इलाम बसाईको आमासँगको कुराकानीको अर्को भिडियो लिएर उपस्थित भएकी छु। यस भिडियोमा पछाडिपट्टिको आवाजलाई इग्नोर गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला है।
आमा नमस्कार।
नमस्कार, मेरो पनि नमस्कार।
आमाको नाम के हो?
मेरो मन्दधरा बराल।
ए, अनि आमाको बिहे चाहिँ कति सालमा भएको? कति वर्षको हुँदा?
4 सालमा भएको,
4 सालमा कति वर्षकी हुनुहुन्थ्यो?
6 पुगेर 7 लाग्दा
ए, त्यति सानोमै बिहे गर्थ्यो नि पहिले?
गर्थे।
अनि बिहे गरेर ल्याएपछि कति वर्ष यता बस्नुभयो कि माइतमा गएर बस्नुभयो?
अब बिहे गरेर ल्याउँथे, डोलीमा चढाएर ल्याउँथे, अनि बाटामा बुई बोकेर ल्याउँथे। घरतीहरूले डोली पनि बोक्थे, एकजनाले डोली बोक्थे, एकजनाले बेहुलो बोक्थे, अर्को अरू जन्तीहरूले बेहुला बेहुली बोकेर ल्याउँथे।
हजुर।
टाढा थियो नि त।
ए अँ ए, अनि छोराछोरी कतिजना छन् आमाका?
मेरो दुईजना, एकजना भगवान्ले लगे।
ए, भिडियोमा रुन चाहिँ भइँदैन। अय्यो।
त लगेको यो
अँ त, अनि आमालाई त धेरै कविताहरू पनि भन्न आउँछ अरे त।
आउँछ अलिअलि अलिअलि, तर अब यो अर्कालाई लेखाएको हो, आफूले लेखेको होइन, आफूले रचेको, अर्कालाई लेखाएको।
अँ भन्नु।
रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, दुई दिनको राम छाया, अधुरो जीवन दुई दिनको राम छाया। वृन्दावनको झिलिमिली श्यामजीको दर्शन, वृन्दावनको झिलिमिली श्यामजीको दर्शन, श्यामजीको दर्शन गर्ने पापी पनि तर्छन्, श्यामजीको दर्शन गर्ने पापी पनि तर्छन्।
आमा चाहिँ अहिले कति वर्षकी हुनुभयो?
अहिले म 85 पुगेर पनि 86 लाग्दैछु बाबा।
86 वर्षमा पनि यति राम्री हुनुहुन्छ नि, तपाईँ कति राम्री हुनुहुन्थ्यो होला पहिले?
अँ त हो, धेर नफुर्क्याउनु हो,
फुर्क्याउनुहुन्छ।
धेर फुर्कियाको मन पर्दैन है मलाई।
हाम्री आमा चाहिँ पहिले पनि झन् कति राम्री हुनुहुन्थ्यो होला, अहिले पनि यस्तो सेतै कपाल फुलेको छ र पनि राम्री हुनुहुन्छ। आफ्ना कुरा आफै गर्न सक्नुहुन्छ, आफ्ना लुगा आफै धुनुहुन्छ, अहिले पनि नुहाउनुहुन्छ। अनि पूजा बिहान कति बजी उठेर गर्नुहुन्छ?
पूजा त अब छिटै उठ्न सकिँदैन, अन्त 6 बजीतिर उठिन्छ, अनि त्यहाँदेखि बिस्तारै बिस्तारै 7-8तिर अब यसो अलिअलि पञ्च स्नान गरेर यसो भगवान्लाई धुपहरू लाउन, यसो घन्टी बजाउन गर्नुपर्छ, त्यति नै गरिन्छ।
अँ
पहिला पहिला त धेरै बेर गरिन्थ्यो, भगवान्का स्तोत्रहरू सबै भनिन्थ्यो।
अँ
अब अहिले चाहिँ भनिन्छ अलिअलि, मन मनमा पनि भनिन्छ, त्यति बेला पनि भनिन्छ।
अँ
अब भगवान्को नाम त जति बेला पनि जप्नै पर्ने हो।
अँ त
अब साथीभाइसँग भेट्नु हुँदा त्यतै बोल्नु पर्यो, नानीहरू आएकाले उनीहरूसँग बोल्नु पर्यो, अनि भगवान्को मनमा लिइराख्नु पर्यो।
अँ
भगवान्कै हौँ हामीहरू, संसारै भगवान्को।
हजुर।
अनि त्यो अब ममता भनेर म भगवान् भन्नु हुँदैन, भगवान् हाम्रा सबैका छन्। त्यो भगवान्लाई जतिखेर पनि जसले पनि सम्झिने हो।
अँ
अब अर्काले आफै सम्झिन्छ, आफू आफू जसले सम्झिने हो आफू पनि सम्झिने, त्यस्तै नै हो।
अँ ए, अनि एकजना छोरो भन्नुभयो कि, अनि नाति नातिनी चाहिँ कतिजना छन् हौ?
नाति नातिना मेरो 6जना भए, अब एकजना भगवान्ले नि लगे, त्यो पनि
अँ अँ अँ
पहिलाका पनि भगवान्ले लगेका थिए, साना थिए, त्यो चाहिँ धेरै कलिलामा थोरै दिनकामा।
अँ अँ हजुर।
अनि अहिलेका पनाति पनातिनी गरेर 9जना छन्।
ए,
अनि पहिलाका मेरा जन्मेका चाहिँ नाति नातिना 6जना, अहिले पनातिहरू 9जना छन्।
आमा त कति भाग्यमानी नि। सबसे धेरै माया चाहिँ कसको लाग्छ? सबसे धेरै चाहिँ माया यो इन्टरभ्यू लिँदै गर्ने नातिनीको लाग्छ होला होइन?
होइन, माया अब म तर्फ पो भन्नु पर्यो त, त्यो तिमीहरूको रोजाइमा होइन नि, मेरो रोजाइमा पो त नि।
अँ लु भन्नु त कसको लाग्छ?
माया सबैको लाग्छ, तर अब त्यो भनेपछि अब त्यही माइली नातिनीको लाग्छ।
त्यसो भए मै परेँ।
अय्यो।
उसले सानैदेखि अलिक मेरा कुरा बुझ्ने हो। त्यो बुझ्दाखेरि उसले अब घरमा केही कच्याङ कुचुङ झगडै पो हुन आँट्यो कि अब ठोसठास हुन्छ नि यताउति हुँदाखेरि चुप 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 भनेर औँलो ठड्याएर हिँडेपछि उसका चाहिँ सबै बस पर्थे, अरूलाई पत्याउँदैनथे।
अँ
अनि ऊ नै हो मेरो। अब मैले धेरै माया गरेकी चाहिँ मेरो जेठी नातिनी हो। मलाई माया गर्ने चाहिँ माइली नातिनी हो।
ए। अनि आमाका दुईटा नाति छन् होइन? दुईटा नातिको चाहिँ कति माया लाग्छ?
उनीहरूको बराबरी नै भन्नुपर्छ। पालन गरेका छन् बाबु छोरैले, राम्ररी गरेका छन्।
अँ
कान्छो नाति विदेशमा छ।
अँ
अब त्यस्तै हो माया भनेको चाहिँ सबै धेरै धेरै सबैले धेरै। तर अहिले माया चाहिँ कस्तो उभिँदो रहेछ भने नि पनातिको चाहिँ धेरै लागेको छ हौ फेरि।
अँ ए
अहिले यो सानो हाम्रो कृष्ण कन्हैयाको त्यसको चाहिँ मेरो कृष्ण भगवान् नै यहाँ हेर्दैछन् जस्तो लाग्छ हौ।
अँ ए त्यस्तै हो अरे नि त।
अनि
अनि ब्याज साउको भन्दा ब्याजको माया अरे, ब्याजको भन्दा स्याजको माया अरे नि त।
उभिँदो माया भन्थे हजुरबाहरू हजुरआमाहरू। अनि उभिँदो माया कस्तो हुन्छ, उभिँदै पारेर झन्डाउँछन् कि जस्तो लाग्छ मलाई त्यो सानाको बुद्धि।
अँ अँ
अहिले उभिँदो माया भनेको अब माया मार्ने बेलामा जुन घाम जस्तो हुँदाखेरि पनि त्यो बच्चा बच्चीको चाहिँ उभिँदो माया लागेर धेर मायालाई उभिँदो माया भन्नु परेको होला भन्ने छ हौ मेरो धारणा चाहिँ।
ए अब यत्रो उमेर हुँदा पनि तपाईँ आफ्नो काम आफै गर्न सक्नुहुन्छ है अझै दरी नि तपाईँ?
अब दरी भएकै राम्रो नि त हौ, लुलो भएर अर्कालाई दुःख दिनुभन्दा दरी भएकै राम्रो भए।
अँ
अब हरेक बिमार त के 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 हुन्छ, बिमारी हुँदा अब दबाई पानी गर्नु पर्यो, नहुँदाखेरि त यसो आफ्नो आफ्नो सेवा आफै गर्न सक्दैछु।
अँ अँ अब आमा अनि आएको बिहे गरेको यत्रो वर्ष भयो होइन, अनि माइतको माया चाहिँ कतिको लाग्छ आफू जन्मेको ठाउँ?
जन्मभूमिको माया त सबसे लाग्छ, सबैभन्दा सम्पूर्ण माया चाहिँ जन्मभूमिको लाग्छ।
अँ अँ हजुर
जन्मभूमिको त अब त्यतापट्टिको सम्झना कस्तो आउँछ भने हिमाल देखिन्थ्यो मेरो माइत गाउँबाट, जन्मभूमिबाट हिमाल तल लल्ल बिहान जुरुक्क उठ्दाखेरि हिमाल देखिने, अनि त्यो हिमालको माया लाग्छ।
हजुर। अँ
अनि हाम्रो अब यो नेपाल त सबैलाई माया लाग्ने नै भयो, सबैले माया गर्छन्।
हजुर
अब सबैले हिमालको नि माया नै गर्छन्।
हजुर।
जन्मभूमिका डाँडा र काँडा कति उज्याला हुन्थ्यो। यो देउराली काटेर गएपछि चाहिँ माइती गाउँको त्यो हावापानीले नि कस्तो सरर आफूलाई सर सर चिनी मिश्री खाए जस्तै हुन्थ्यो, मिठो हावा आए जस्तो लाग्थ्यो।
अँ
अनि ती डाँडा काँडा देख्दाखेरि आइपुग्यो आइपुग्यो भन्दै पुग्थ्यौँ।
अँ
सबभन्दा मायाको डोरो नराम्रो मोरो कहिले पनि चुडिँदैन रहेछ भन्ने खालको हुँदो रहेछ। मायाको डोरो भनेको त्यो जन्मभूमिकै, त्यो मलाई मात्रै होइन र सबै महिलाहरूलाई सबै पुरुषहरूलाई पनि जन्मभूमिकै माया लाग्छ।
अँ अँ
मैले जन्मेका ठाउँको हाम्रा गुरुहरू पण्डितहरूले पुराण पनि भनेका ठाउँको, भागवत भनेका ठाउँको र जन्मभूमिका ठाउँको मैले अलिकति माटो पनि ल्याएर म त्यो माटो ल्याएर भगवान्कै ठाउँमा राखेको छ मैले।
अँ
अनि सधैँ भगवान्को पूजा गर्दा त्यो जन्मभूमिको पनि पूजा हुन्छ। जन्मभूमिलाई पनि मैले साष्टाङ्ग गर्ने गरेको छ।
हजुर।
जन्मभूमिका त्यहाँका भगवान् त्यहाँ
आमा अनि जन्मभूमिको त धेरै माया लाग्छ भन्नुभयो, यो कर्मभूमिको चाहिँ कति माया लाग्छ त?
कर्मभूमिको पनि बसाइ जोड्दाखेरि चाहिँ कर्मभूमिमा धेरै बसिँदो रहेछ।
हजुर
अब 7 वर्षमा बिहे गरेपछि अब यतैको भइयो, यतै कर्मभूमिकै भइयो। मैताले पठाउँदा ओर्दा अब एकखेप दुई खेप, पहिलोचोटि दोस्रोचोटि तेस्रोचोटिमा मात्रै राम्रै पठाउँथे।
हजुर।
त्यो जम्मा जम्मी गर्दा 14-15 वर्षकी हुँदाखेरि यहाँबाट 11 सालबाट चाहिँ यहाँको नि नित्य यहाँको नि बाली नाली खाएर यहाँकै मायामा भुलिएर यहाँकै साथीसँग भुलिनु पर्यो।
अँ
अब जन्मभूमिलाई त कसै गरी पनि भेटिँदैन र पनि अब उहाँको चाहिँ अब पहिलो माया भयो, यहाँको पनि तेस्रो तेस्रो हुँदाखेरि यो गरिखाको ठाउँ पनि धेरै माया लाग्छ।
अँ
धरती माता हुन् हाम्रो मातालाई अब धरती माता कहिल्यै पनि ऐया आछो पनि नभनिकन हामीहरूलाई पालन पोषण गरेकी छिन्।
अँ
अब खान्छु पनि भन्दिनन्, लाउँछु पनि भन्दिनन्, निन्द्रा लाग्यो भोक लाग्यो पनि भन्दिनन् हाम्री धरती आमा।
अँ
हामीले जसो गरे पनि, जस्तो फोहोर मैला पारे पनि छिची दुरदुर पनि गर्नुहुन्न, भोक लाग्यो निन्द्रा लाग्यो पनि भन्नुहुन्न।
अँ
रातो सारी चुरा पोते पनि लाउनुहुन्न। अब आमा कहाँ हुनुहुन्छ हुन्छ, आमाले हामीलाई धेरै पाल्नु भएको छ। ती आमा जसकी पनि हुन्, मेरी मात्रै होइनन्, नेपालभरिकै आमा। अनि माया धेरै लाग्छ, यहाँको मिति लाग्छ, तर पहिलो माया चाहिँ अब जन्मभूमिकै भइरहँदो रहेछ।
ए ल, आमासँग कुराकानी गरेर साह्रै खुसी लाग्यो। आजलाई चाहिँ अब यति नै होला है आमा। नमस्कार आमा।
नमस्कार, राधे राधे।